जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। साथै हाम्रो पास्टर सुदीपज्यू र पास्टर दावालाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो पास्टर सुदीपज्यूसँग त हाम्रो अब अघि भनिहाल्नुभयो, उहाँहरू दुवैजनाले 12-15 वर्ष अगाडिदेखि चिन्जान हो। हामी यहाँ आउने पहिले पनि आएको, तर यो भवन बनेपछि आएको थिएन। फेरि गुरुबाले अस्ति बोलाउँदै हुनुहुन्थ्यो भिडियो कलमा, प्रभुको अनुग्रह भयो भने आउने भन्ने कुरा चाहिँ भएको हो, तर अब यति चाँडै आउन सकिन्छ भन्ने चाहिँ थाहा थिएन। यसको लागि चाहिँ हाम्रो पास्टर दावालाई धेरै धेरै धन्यवाद छ। उहाँको कारण हामी यसरी भेट हुन सक्यौँ। आज धेरै कुराहरू सुनिसक्नु भएको छ। म यहाँसँग 15 मिनट यहाँहरूलाई देख्दा धेरै खुसी लाग्यो। अब तपाईँहरू धेरैजनालाई म चिन्दिनँ, तर अब अहिले देखिरहेको छु तपाईँहरू सबैजना प्रभुको सन्तान हुनुहुन्छ। हाम्रो जहाँ जे भए पनि हामी परमेश्वरको सन्तान हौँ। हामी एउटै पिताका आत्मिक छोराछोरीहरू हौँ। प्रार्थनामा हामी पास्टर सुदीप मार्फत यहाँहरूलाई सम्झिने प्रयास पनि गर्नेछौँ। र आज यहाँहरूलाई म एउटा खण्डबाट वचन सेयर गर्दैछु। म एउटा प्रश्न सोधौँ ल, एकछिन प्रश्न सुन्नु होला है त। यहाँहरूलाई कस्तो लाग्छ, यहाँको मण्डलीको विश्वासीहरू र हाम्रा आसपासका मानिसहरू अलिकति आर्थिक रूपमा अभाव, असहज र कहिलेकाहीँ खान नपुगिरहेको अवस्थामा भएको महसुस गर्नुहुन्छ? यहाँहरू आर्थिक समस्यामा परिरहेको महसुस गर्नुहुन्छ गर्नुहुन्न? अभाव खाँचो छ होइन? हामी एउटा खण्डबाट हेरौँ त, हामी हितोपदेश 10:3 हेरौँ त। यस्तो लेखिएको छ, परमप्रभुले धर्मीहरुलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। आमेन। परमप्रभुले धर्मीहरुलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पारिदिनुहुन्छ। यहाँ माथिको खण्ड चाहिँ हेर्नु है त, परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न। हामी ख्रीष्टमा विश्वास गरेपछि के हौँ हजुर? धर्मी। आमेन। हामी आफ्नै धर्म कर्मले होइन, आफ्नै जोडबलले होइन, हितोपदेश 10:3, आफ्नै जोडबलले होइन, तर ख्रीष्ट येशूमा विश्वास गरेको कारण हामी उहाँको रगतले धोइएका मानिसहरू चाहिँ के हौँ? हामी पापी हौँ कि धर्मी हौँ? धर्मी हौँ। ख्रीष्टलाई विश्वास गरेको कारण हामी धर्मी हौँ। हो, अब यति मात्रै बुझौँ। त्यसो भए हामी धर्मीहरूलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्नुहुन्छ, परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न। आमेन। म आज यहाँहरूको बिचमा धेरै धन कमाउने, प्रशस्त धनी हुने, अरबपति करोडपति हुने विषयमा त अहिले म बताउँदिनँ, तर एउटा कुरा चाहिँ म बताउन चाहन्छु, भोकै रहनु नपर्ने अवस्था चाहिँ यहाँको व्यक्तिगत जीवनमा, परिवारमा र मण्डलीमा त्यो अवस्था आउनुपर्छ। आमेन। भोकै रहने अवस्था, भोकै सुत्नुपर्ने अवस्था। अहिले यो हाम्रो पहाडी भेगमा विशेष गरेर धेरै मकवानपुरको अझ बढी चेपाङ बस्तीहरूमा चाहिँ धेरै भोको रहनुपर्ने अवस्था छ भन्ने चाहिँ अब यहाँहरूलाई थाहा छ। हामीले कहिलेकाहीँ सुन्छौँ, अभाव खाँचो एकदम डरलाग्दो गरिबीले आक्रमण गरिरहेको, गरिबीको सामना गरिरहनु परेको, भोकको सामना गरिरहनु परेको तपाईँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि कम्तीमा पनि भोको रहन, नाङ्गै रहन, ओत बिना रहन पर्ने अवस्था चाहिँ आउनु हुँदैन। आमेन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अब त्यसको लागि हामीले तिनवटा कुरा गर्नेछौँ है। हामीले त्यसको लागि कतिवटा कुरा गर्नेछौँ? तिनवटा। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, बाइबलमा लेखेको छ भनेर त्यसै आउनेवाला छैन। अब हामी फेरि सबभन्दा पहिला हामी के गर्छौँ भने हितोपदेशकै 10:3 पढ्यौँ होइन। अब हितोपदेश 10:4 एकजनाले पढिदिनुहोस् त, कसैले पढिदिनु त?
अल्छी हातहरूले मानिसहरूलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्।
आमेन। अब फेरि अब एक यता हाम्रो बहिनीहरूले हितोपदेश 14:23 पढिदिनु त।
सबै कठोर परिश्रम लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ।
माथिल्लोमा भन्यो अल्छे हातहरूले कंगाल बनाउँछ तर लगनशील हातहरूले सम्पत्ति कमाउँछ। अनि 14:23 भन्यो कठोर परिश्रमले लाभ हुन्छ तर गफ मात्रै गर्ने, कुरै मात्रै गरेर गफ मात्रै जोतिनेहरू चाहिँ गरिब हुन्छ। त्यसै गर्दाखेरि अब हामीले के गर्नु पर्यो भने सबभन्दा पहिलो नम्बरमा जाँगरी हुनु पर्यो, जाँगरी हुनु पर्यो है। अल्छेको एकजना सरले भन्नुहुन्थ्यो सबैको उपाय छ र अल्छेको केही उपाय छैन। अल्छेले के गर्न सक्दैन, अल्छेलाई केही लाउनु पनि सक्दैन, अल्छेबाट केही हुँदैन। त्यसैले गर्दाखेरि यहाँहरू पढाइ गर्ने भाइ बहिनी नानीहरू हुनुहुन्छ, पढ्न जाँगर गर्नुहोस्, कट्टु टुप्पी मारेर पढ्नुहोस्। किसान हुनुहुन्छ, एकदम कठोर परिश्रम गर्नुहोस्। फेरि अर्को ठाउँ पनि भनेछ यो खाना लाउन जीवनको लागि कठोर परिश्रम गरेर मरिहत्ते नगरे पनि भनेछ, तर त्यो एकछिन छोडियो ल। कम्तीमा पनि हामी परिश्रमी बन्नु पर्छ। सबभन्दा पहिलो नम्बरमा हामी के गर्नु पर्यो? जाँगरी हुनु पर्यो। गाडी चलाउनुहुन्छ, किसानी गर्नुहुन्छ, हिजो हाम्रो कुरा भइरहेको थियो, हामी सेवाकाई गर्नेहरू, पास्टर प्रचारक, बिहानदेखि बेलुकैसम्म प्रार्थना, पढाइ, बाइबल अध्ययन, भेटघाट, सुसमाचार प्रचार, चेलापन निर्माण, अरू के के हुन्छ, सक्दो परिश्रम गर्ने, व्यापार, अनि त्यसपछि आफ्नो के छ जे गर्दै हुनुहुन्छ नि त्यसमा तपाईँ एकदम कडा परिश्रम गर्नुहोस् है, कडा परिश्रम गर्नुहोस्। मैले पनि विदेशमा 18 घन्टासम्म गाडी चलाएको मान्छे हो। म एउटा क्यामेराम्यान पनि भएको हुनाले फोटो भिडियोहरू खिच्ने, फिल्महरू खिच्छु म। त्यति बेला म लगभग बिहान 6-7 बजीदेखि बेलुका 7-8 बजीसम्म क्यामेरा चलाएर बस्नु पर्थ्यो फिल्म। कठोर परिश्रम। अहिले जति पनि मान्छेले धनी भएको छ, प्रशस्त कमाएको छ नि, अल्छीहरूले होइन। हुन त कसै कसैले ढाँटढुट पनि गरेको होला, तर अल्छीले केही गर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो मण्डली परिवारले सबभन्दा पहिले के गर्नु पर्यो? जाँगर गर्नु पर्यो। आमेन। ख्रिस्टियन पवित्र मण्डलीको विश्वासीहरू अल्छे कि जाँगरी? जाँगरी। सबभन्दा पहिला जाँगर। अर्को नम्बरमा हामीले हेऱ्यौँ भने हितोपदेशकै 22:29 कसैले पढिदिनु ल।
आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन।
ठिक छ, ठिक ल। यहाँ के लेखेको छ भने आफ्नो काममा सिपालु। म एउटा कुरा भन्छु ल यहाँहरूलाई, ऊ त्यहाँनिर ढुङ्गा उचाल्ने, ढुङ्गा बोक्ने, भारी बोक्ने मान्छेले धेरै पैसा कमाउँछ कि मिस्त्रीले? तपाईँहरूमध्ये यहाँ कोही भारी बोक्ने ज्यामी काम गर्नुहुन्छ भने तपाईँ जाँगरी हुनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। तर अब तपाईँ त्यो भारी बोक्ने ज्यामी काम मात्रै, त्यो बलको काम मात्रै गर्नुहुन्छ भने जति तपाईँले परिश्रम गरे पनि कमाइ कम हुन्छ, हो कि भन्नु त? तर जब तपाईँले आफ्नो सिपलाई वृद्धि गर्नुहुन्छ नि, गाडीमा अब अहिले त सहचालक भन्छ खलासी, खलासी मात्रै बसेर कमाउँछ कि ड्राइभरले बढी कमाउँछ? ड्राइभरले बढी कमाउँछ त्यहाँ है। अनि यता तल मिस्त्री त्यो वर्कसपमा जानुभयो भने त्यहाँ टार मात्रै खोलिरहनेले कमाउँछ कि इन्जिन बनाउने कमाउँछ बढी? इन्जिन बनाउने बढी कमाउँछ। त्यसले गर्दाखेरि अब तपाईँले के गर्नुपर्ने, आफ्नो सिप, भाइ बहिनीहरूलाई म त भन्छु, म किताब मात्रै पढ्ने होइन, सिप सिकिहाल्नुहोस्, टेलरिङ सिक्नुहोस्, बारिस्टा सिक्नुहोस्, खाना बनाउन सिक्नुहोस्, घरमै भने मिठो चिया बनाउन सिक्नुहोस्, खाना बनाउन मिठो सिक्नुहोस्, कपडा आइरन गर्न चिटिक्क पारेर सिक्नुहोस्।
लुगा पनि मजाले धुन सिक्नुहोस्, घर मजाले डेकोरेसन गर्न सिक्नुहोस्। जे गर्नुहुन्छ नि सिप राम्रो तरिकाले गर्नुहोस्। कुनै बेला कस्तो हुन्छ भने काठमाडौँतिर अथवा कतै तपाईँको बजारतिर पनि त्यस्तो होला, कुनै ठाउँ टाढोबाट पनि मिठो मोमो खान जान्छ है, पर मोमो हिजो अस्ति हाम्रो पास्टर फेलिप गुरुङज्यूले भन्दै हुन्थ्यो, उहाँ टोखा छेउबाट उहाँ ललितपुर तालसिरामा मोमो खान पुग्नुभयो अरे। किन भन्दा त्यहाँ यस्तो मिठो बनाउँछ, पेट्रोल 200 रुपियाँ पेट्रोल खर्च गरेर एक प्लेट मोमो खान जानुभएको। किन? मिठो सिपालु सिपालु सिप लाएर बनाएपछि मिठो हुन्छ, अनि धेरै मान्छे आउँछ, अनि धेरै मान्छे आएपछि बिक्री धेरै हुन्छ, बिक्री धेरै भएपछि पैसा धेरै हुन्छ, पैसा धेरै भएपछि नाफा के हुन्छ, बढी हुन्छ। त्यसले गर्दाखेरि यहाँहरू जे गर्दै हुनुहुन्छ नि, जाँगर अनि सिप। बाइबलको अर्को ठाउँमा के लेखेको छ भने सिपले सफलता ल्याउँछ भनेर हाम्रो पास्टर देवेन्द्र गुरुबाले सधैँ भन्नुहुन्छ क्या। त्यसै गर्दाखेरि तपाईँहरू बल मात्रै गर्दै हुनुहुन्छ, जाँगर गर्दै हुनुहुन्छ, ठिक छ। अब सिप, म पनि एउटा सिप भएको मान्छे हो, तर धेरै सिप त होइन। म गाडी चलाउने, विदेशमा गाडी चलाउँथेँ, अनि यता अब मैले क्यामेरा चलाउन जान्दछु, फोटो खिच्ने, भिडियो खिच्ने, अरू खात्रा खुत्रो धेरै त जान्दिनँ, तर त्यो भारी बोक्नु चाहिँ पर्दैन। अब मैले अलिकति सिप छ, त्यो सिप लाएर गइखान सक्छु। म भारी बोकेर अब पिठी यहाँ बोरै बोक्नु चाहिँ पर्दैन, बोक्नु पऱ्यो भने बोकौँला, तर अब त्यो नबोकी पनि सक्छु। कम्ती दुःख गरेर धेरै पैसा कमाउन सकिन्छ, हो कि भन्नु त? त्यसले गर्दाखेरि यहाँहरूले सिप सिक्नुहोस्। तपाईँहरूले अब यो खेतीपाती गर्दाखेरि पनि अलिक व्यवस्थित ढङ्गले गर्नुहोस्, सफल हुने, पैसा कमाउने, अलिकति तपाईँहरूको आम्दानीमा वृद्धि गर्ने भने जाँगर पहिलो नम्बरमा के हजुर? जाँगर हुने, जाँगरी हुनु पर्यो, जाँगरी हुनु पर्यो, परिश्रमी हुनु पर्यो। अल्छी लोक चाहिँ दिनभरि सुत्ने कामै छैन। म पनि कहिलेकाहीँ दिउँसो अल्छी लगाएर सुत्छ कि, अनि मलाई वचन आइहाल्छ याद, अल्छी गरेर थाकेर सुतिन्छ, कोही त अल्छी गरेर सुतिन्छ है। तपाईँहरू चाहिँ इमान्दार भएर भन्दा अल्छी गरेर सुतिन्छ आ भन्यो, तर त्यो अल्छीलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न, जाँगरले मात्रै मन पराउनुहुन्छ। हाम्रो सफलता चाहिँ जाँगरले मात्रै आउँछ। तपाईँहरू यो मण्डलीको कोही पनि विश्वासीहरू, बालबालिकाहरू, विद्यार्थीहरू, जवानहरू उता क्यारम बोर्ड खेलेको हेरेर नबस्नुहोस्, गफ चुटेर नबस्नुहोस्, पढ्नुहोस् कम्ती बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस् कम्ती भने घरेलु भिजिटिङ जानुहोस्, पास्टरले नभएका ठाउँमा जानुहोस्, सुसमाचार सुनाउन जानुहोस्, आफ्नो काम गर्नुहोस्, परिश्रम गर्नुहोस्। अनि सिप पास्टर अगुवा पनि हामी पनि खालि घुँडा टेकेर प्रार्थना मात्रै गर्ने होइन, बाइबल सरर पढि मात्रै रहने होइन, अरूले जस्तै यसो टाइम पासको लागि भेटघाट गर्ने मात्रै होइन, अझै परमेश्वरसँग सोधेर योजनाबद्ध तरिकाले सिपालु किसिमले हाम्रो मण्डलीलाई अगाडि बढाउने त्यो खालको एउटा दक्ष सिपालु ज्ञान भएको पास्टर अगुवा हुन आवश्यक छ। पहिलो नम्बरमा जाँगर, दोस्रो नम्बरमा के? सिप। अब तेस्रो नम्बरमा ल, तेस्रो नम्बरमा तपाईँहरूलाई मत्ती 25 अध्याय, मत्ती 25 अध्यायको मात्रै 16 पद पढिदिनुहोस्। यो धेरै त्यो पढ्ने समय नभएकोले मेरो समय लगभग 2 मिनट मात्रै छ, 2 मिनटमा सक्दिनँ, अब 1-2 मिनट चाहिँ छ ल। मत्ती 25:16।
तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो।
आमेन। अब अर्को नम्बरमा त अझै राम्रो पैसा पनि कमाउने, शरीरलाई पनि सुविधा, ज्ञान पनि बढाउने हो भने व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। हिजो पर हाम्रो सेलरोटी खाँदै कुरा गर्दैछौँ हामी, व्यापार गऱ्यो भने जति पनि संसारको धनी मान्छेहरू छ नि, खेती गर्ने मान्छेहरू धनी हो, ड्राइभरहरू धनी भएको छ, जीवनभरि गाडी चलाएर धनी भएको छ, उनीहरू के गरेका छ? व्यापार व्यवसाय गरेका छ। आमेन। व्यापार व्यवसाय गर्ने मान्छेहरू जहिले पनि पैसा उनीहरूले धेरै कमाउँछ, पैसा धेरै कमाउँछ, पैसा धेरै कमाउँछ। तर तपाईँ हाम्रो, अब म एउटा लिम्बूको छोरा हो, म विश्वासी हो होइन, म लिम्बू, तर हाम्रो पुर्खाले व्यापार गर्नु सिकाएन। मेरो बुवा शिक्षक हो अनि किसान हो, व्यापार गर्नु सिकाएन, बरु सानो भए जागिर खानु भनेर सिकाउनु भयो क्या। अनि हामी कहिले पनि धनी भएनौँ, तर हाम्रै छिमेकीहरू जो व्यापार गरे उनीहरू माथि गए। आज तपाईँहरू को को यो मण्डलीमा व्यापारीहरू को को हुनुहुन्छ?
हात उठाउनु भन्दिनँ ल, म कोही पनि हुनसक्छ। चटपटी भावले बेच्नु, उहाँ हुनुहुन्छ, ल उहाँलाई थाहा छ, उहाँसँग सिक्नुहोस्। चटपटी भावले बेच्नुहोस्, सेलरोटी भावले बेच्नुहोस्। मैले हिजो अस्ति एउटा साथीले भेटेको थिएँ, कतार बसेर आउनुभएको छ 5-7 महिना। हाम्रो पास्टर दावा सरको पुरानो रुमकै छेउ छ, उहाँको त्यो लोलाङमा घर पनि रहेछ, रसुवाली नै रहेछ। अनि उहाँ चाहिँ क्रिस्चियन चाहिँ होइन, तर उहाँ 6-7 वर्ष विदेश बसेको, अनि उहाँको त्यही काठमाडौँको घर भएको मान्छे। उहाँले के गर्नुभयो थाहा छ? उहाँ क्रिस्चियन होइन, उहाँ अचानक बाटोमा भेटेको। अनि उहाँसँग एकछिन कुरा गरेँ, उहाँले भन्नुभयो, मैले सोधेँ तपाईँले दिनमा कति कमाउनुहुन्छ भनेको, म त 2 बजीदेखि यसो निस्किन्छु अनि 6-7 बजीसम्म बेलुका 2-3-4 घन्टा निस्किन्छु, त्यति गर्दाखेरि मैले 500, 1000, 1200 मेरो नाफा हुन्छ भने। लगानी कति छ भनेको 5000, 5000 लगानी, नाफा 1000, 1200। दुःख छ कि छैन? केही छैन दुःख। यसो त्यो प्लास्टिकको हवाईजहाजहरू हुन्छ नि, फुक्ने हवाईजहाज, बेलुन के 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 बेच्नु पर्छ। अनि उहाँलाई चाहिँ आनन्द, 1000, 1200 भनेको महिनाको 30,000। कति लगानी लाउनुहुन्छ? 5000 लगानी लाएर केही दिन यसो बोकी हिँड्ने। अनि हेर्नुहोस् है, सानो खुद्रा। अनि त्यो एकजना अर्को साथीले भन्नुहुन्थ्यो, त्यो मोजाहरू टोपीहरू जाडोको सिजनमा बेच्नेहरू, उहाँले भन्नुहुन्थ्यो मैले 20,000को लगानी लगाएको छु, महिनाको 15-20 हजार त यसैबाट कमाउँछु। ल उहाँ बिहान बेलुका एकछिन 2 घन्टा दिनभरि उहाँको ड्युटी छ, बिहान एकछिन बेलुका एकछिन। व्यापार, तपाईँहरू व्यापार, धेरै मान्छेहरू व्यापार गर्न आँटे हुँदैन, लाज हुन्छ होइन? ए त्यो यत्रो सामान गरेर ए आयो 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 बेलुन आयो भन्नु लाज लाग्छ हामीलाई, हो कि भन्नु त? उयो कबाडी त्यो बोतल बेच्ने बोतलवालाहरूले 50-60 हजार कमाउँछ, हामीलाई हामी बोतल खाली सिसी भन्नु कति होला, अनुहार छोपेर मार्क लड पनि भन्नु सक्नुहुन्न। अनि पैसा आउँछ आउँदैन, काम गर्नु लाज लाग्ने, पैसा चाहिँ चाहिने। हामी त्यस्तो छ नि त, म पनि सायद त्यस्तै होला। म चाहिँ प्रभुको काममा सेवा काममा लागेको कारणले गर्दाखेरि अब अलिकति व्यापार व्यवसाय गर्ने त्यति अवसर समय त्यति हुँदैन, हामीले अब गर्न टाइम हुँदैन होइन, तर मैले पनि गर्दा हुन्छ। म यहाँलाई अन्तमा के भन्छु भने तपाईँहरूले पैसा कमाउनु अलि राम्रो व्यवस्थित हुनुहुन्छ भने सबभन्दा पहिला परिश्रमी हुनु पर्यो, 2 नम्बरमा सिपालु हुनु पर्यो, तेस्रो नम्बरमा के गर्नु पर्यो? व्यापार गर्नु पर्यो। व्यापार गर्नुहोस् अलिकति रिस्क मोलेर। तपाईँ आजको व्यापारी नि, अबको 2 वर्ष पछाडि तपाईँको स्तर अर्कै हुन्छ। जहिले तहिले अरूसँग मागी हिँड्ने, जहिले तहिले सपोर्ट, जहिले तहिले ऊ माथिबाट आउँछ कि, जहिले तहिले कोही होइन जस्तो सङ्घ संस्थाले केही ल्याइदिन्छ कि भनेर 100-200 रुपियाँको लागि बाटो हेरेर पर्खिराख्ने तपाईँहरू हुनु पर्दैन। बरु तपाईँले के गर्नुहुन्छ? अरू नहुनेलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ हजुर? दिनुहुन्छ। अनि तपाईँ हामी जोसँग छ हामी अरू नहुनेलाई दिन्छौँ, किनभने गरिबी अभावमा भएका मान्छेहरू हामी पो सम्पन्न हौँ, अरू त हुन्छ नि, उनीहरूलाई दिन्छौँ हामी। आमेन। त्यसले गर्दाखेरि यो मण्डली परिवारलाई म एउटै मात्र अनुरोध गर्न चाहन्छु, कम्तीमा परमेश्वरले अघि भन्नुभएको भोकै रहन दिनुहुन्न भन्नुभएको छ नि होइन? भोकै यहाँ के हुनुहुन्छ? भोकै रहन दिनुहुन्न। हितोपदेश 10:3 भोकै रहन दिनुहुन्न। तपाईँले कहिले माथिबाट भ्वाक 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 पैसा, झोला, रुपियाँ पैसा, भात, चामल, दाल, बङ्गुरको मासु, सुँगुरको मासु, राँगो मासु, भैँसीको मासु खसेर देख्नु भएको छ? यहाँ जसरी अहिले हाम्रो पास्टर दावाले यहाँ केही कुराहरू तपाईँहरूसँग लिएर सेयर गर्नुभयो नि, त्यो जो ल्याएको छ कठोर परिश्रम, जाँगर, व्यापार, सिप गरेर कता कताबाट भेला गरेर यहाँ आइपुग्यो, त्यसै आएको छैन है। आमेन। यो मण्डली जाँगरीहरूको मण्डली हो, यो मण्डली सिपालुहरूको मण्डली, यो मण्डली व्यापारीहरूको मण्डली। आमेन। अनि परमेश्वरको प्रतिज्ञा, परमप्रभुले धर्मीजनलाई भोकै रहन दिनुहुन्न भन्ने कुरा चाहिँ प्रतिज्ञा अनि मात्रै पुरा हुन्छ। प्रार्थना गरेर हुँदैन, प्रार्थना गर्नुहोस्, प्रार्थना गरेर मात्रै हुँदैन, घोषणा गर्ने, घोषणा गर्ने, विश्वास गर्ने, घोषणा गर्ने, काममा प्रयोग गर्नु। हाम्रो पास्टर दावा माथि रसुवा अथवा काठमाडौँ बसेर लु पुगिहालोस्, झोला पुगिहालोस् भनेर किनेर राखिराखेर आउँथ्यो। अनि उहाँले कति दुःख गरेर, उहाँ आमा बिमारी हुनुहुन्छ रसुवामा, अब भरे अब हामी एकछिनमा हिँड्छौँ, त्यसपछि राति नै उहाँ रसुवातिर जानुहुन्छ, रातभरि कति बजीसम्म उहाँ जानु, तैपनि उहाँ आउनुभयो।
त्यसले गर्दाखेरि हामीले जहिले पनि परमेश्वरको प्रतिज्ञाहरूलाई प्राप्त गर्नको निम्ति हाम्रो जिम्मेवारी, हाम्रो दायित्व पुरा गर्नुपर्छ। सबभन्दा पहिला के गर्ने? हामी जाँगर गर्ने। अल्छीहरूको मण्डली होइन यो। जाँगरी, पास्टर जाँगरी, विश्वासी जाँगरी, विद्यार्थी जाँगरी, सबै जाँगरी। दोस्रो नम्बरमा पास्टर सिपालु, विश्वासीहरू सिपालु, सबैजना सिपै सिप भएको। अब अर्को नम्बरमा पास्टरले व्यापार गर्नु छ गर्नु थाहा छैन, तर तपाईँहरूले व्यापार गर्नु, व्यापारीहरूको मण्डली। अनि यो मण्डली परमेश्वरले गर्नुभएको प्रतिज्ञामा सहमति भएर हात पार्नुहुनेछ। आमेन। 5 मिनट बढी हो, माफ गर्नुहोला, छोटो हामी प्रार्थना गर्नु ल। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, तपाईँ प्रभुको महान कृपा दया र अनुग्रहको लागि विशेष धन्यवाद छ आजको यो वचनको लागि। वचन सुनिदिनु हुने हाम्रो विश्वासीजनहरूलाई जे बुझ्न पर्ने बुझ्नको निम्ति आत्मा दिनुहोस्। अनि हाम्रो पास्टर सुदीपज्यू र यो मण्डली परिवारलाई र पास्टर दावालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई आदर महिमा प्रार्थना बिन्ती येशू प्रभुको नाममा, आमेन। जय मसीह।